ताप्लेजुङमा सञ्चालित खानेपानीको 9.46 किमी पाइपलाइन विस्तार भएको छ भने खानेपानी जम्मा गर्न 2वटा रिभर ट्याङ्की र 6वटा बीपीटी ट्याङ्की निर्माण भएको जिल्ला समन्वय समिति ताप्लेजुङले जनाएको छ। 337 मिटर सिँचाइ कुलो र 13वटा भवन निर्माण तथा मर्मत भएको तथा 13वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको र 15वटा निर्माणाधीन अवस्थामा रहेको स्थानीय विकास अधिकारी नरहरि भण्डारीले बताउनुभयो।
यो वर्ष आर्थिक वर्ष ७३-७४मा ८३.४१ किलोमिटर ट्र्याक खोल्ने काम भएको छ र त्यसै गरी स्तरोन्नति ७५.३३ रहेको छ। खानेपानी पाइपलाइन विस्तार 9.4 किलोमिटर भएको छ। रिजर्भर ट्याङ्क 2वटा अनि बिपिटी ट्याङ्क 6वटा, कुलो 367 मिटर भएको छ। भवन निर्माण 13वटा भएका छन्।
ताप्लेजुङमा हुँदै आएको अलैँची खेतीमा आएको गिरावटका कारण स्थानीयको दैनिकीमा समस्या भएको भन्दै प्रमुख जिल्ला अधिकारी नरबहादुर खड्काले अलैँचीको विकल्प खोज्नु पर्नेमा जोड दिनुभयो। ताप्लेजुङ नेपालकै अलैँची उत्पादनको पकेट क्षेत्रको रूपमा चिनिँदै आएको छ। पछिल्लो समय अलैँचीका उत्पादनमा आएको गिरावटका कारण अलैँचीमा निर्भर हुने किसानको दैनिकीमा समस्या आएको थियो। तर किसानले भने सरकारको अलैँची कृषकको समस्यालाई ध्यान नदिएको गुनासो गर्दै आएका छन्।